असार 15 नेपाली कृषकका लागि केवल एउटा पर्व मात्र होइन, खेतीपाती, श्रम, संस्कृति र प्रकृतिप्रतिको सम्मान व्यक्त गर्ने विशेष दिन हो। यही अवसरमा बुटवल उपमहानगरपालिका 17 मोतीपुरमा आयोजित राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव हिलो, हरियाली, असारे गीत र सामूहिक उत्साहले भरिएको अविस्मरणीय उत्सव बन्यो। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ आयोजित कार्यक्रम बुटवल उपमहानगरपालिकाको आयोजना तथा बुटवल 17 वडा कार्यालय र सिबिरिक सहकारी संस्थाको समन्वयमा भएको हो। कार्यक्रममा बिहानदेखि असारे गीत, पञ्चेबाजाको मधुर धुन र खेतभरि देखिएको रोपाइँको चहल पहलले जीवन्त बनेको थियो। खेतमा हिलो खेल्दै धान रोपिरहेका कृषकसँगै जनप्रतिनिधि पनि उत्रिए। नगर प्रमुख खेलराज पाण्डे स्वयं खेतमा पुगेर धान रोपाइँमा सहभागी बनेपछि कार्यक्रममा थप उत्साह छाएको थियो। उपप्रमुख सावित्रा देवी अर्याल, वडा अध्यक्षहरू ज्ञानबहादुर रेग्मी, चन्द्रसिंह थापा, गुरुप्रसाद पङ्गेनी, नरेश्वर शर्मा, शिव राणा लगायतका वडा अध्यक्ष तथा कर्मचारी पनि कृषकसँगै काँधमा काँध मिलाउँदै रोपाइँ गरेका थिए। रोपाइँसँगै गुन्जिएको असारे भाकाले खेतलाई उत्सवमय बनाएको थियो। पञ्चेबाजाको लयमा स्थानीय कलाकार र सहभागीहरू नाचेको दृश्यले नेपाली कृषि संस्कृतिको मौलिक सौन्दर्य झल्काएको थियो। विशेष गरी मयूर नाचको प्रस्तुतिले सबैको ध्यान आकर्षित गर्यो। कार्यक्रममा नेवार, मगर लगायतका विभिन्न जात जातिका समुदायका आफ्नो मौलिक वेशभूषा सहित सहभागी भएका थिए। विविध संस्कृतिको संगमले कार्यक्रमलाई अझ रंगीन बनाएको थियो। सहभागीले परम्परा अनुसार दही चिउरा खाँदै असार 15को पर्व मनाए। खेतमा रोपाई, किनारामा गीत संगीत र बीचमा आपसी सद्भावले वातावरणले गाउँ समाजको पुरानो सामूहिक संस्कृतिलाई पुनर्जीवित गरेको अनुभूति दिलाएको थियो। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। बदलिँदो जलवायु, खेतीयोग्य जमिनको कमी र कृषि क्षेत्रमा देखिएका चुनौतीको बीच धान उत्पादन वृद्धि, आधुनिक प्रविधिको प्रयोग र कृषिप्रति युवाको आकर्षण बढाउन यस्ता कार्यक्रमले सकारात्मक सन्देश दिने विश्वास स्थानीय कृषकहरूले गरेका छन्।